गर्मी कपाल पनि कोर्न भ्याएन मैले त, यस्तो भूत जस्तो भएर आएको छ। यस्तै गरी खान्छन् चाइनामा, त्यहीँ सिकेको। टाढा कस्तो
बच्चा जस्तो।
मेकअपको लागि the Smita makeup and फोटोग्राफीको लागि the LMC studio. ताली ताली।
ओहो
सबभन्दा प्यारो दिदी,
टाउको दुखिरहेछ मेरो ठुलो कामबाट उम्के साथीहरू।
यत्रो मेहनत, यत्रो खुसी, यत्रो हाँसो।
के भयो?
Arsu family.
Hi guys, welcome back to our channel. उफ गर्मी हेर्नुहोस्, यो भिडियो हेरेर त थाहा पाइहाल्नु होला बुटवलमा कति धेरै गर्मी छ भनेर है। टिलिल्ल पसिना टल्क्यो, यो मेकअप टल्केको होइन, यो सबै पसिना टल्केको। अनि आजको यो भ्लगको सुरुवात नै हजुरहरूले यहाँ दुईजना नवजोडीलाई देख्नुभयो होला होइन। हाई। अनि हामी कहाँ जाँदैछौँ भने नवजोडीलाई लिएर हामी जाँदैछौँ फोटोसुटको लागि। मैले चाहिँ एक बजेदेखि रेडी गर्न थालेको, बहिनीलाई रेडी गरेँ, ज्वाइँलाई रेडी गरेँ, आफू पनि अलिअलि रेडी हुनै पर्यो। अनि फेरि उहाँ गइसकेपछि फेरि टचअप पनि गर्नै पर्यो, साडी पनि फेरिदिनै पर्यो, त्यही भएर म हिँडिरहेको छु।
के स्प्रे हान्ने भनेको जहिले हानिदिए
अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब कहाँ जाँदैछौँ भने त भिडियोमै देखिहाल्नुहुन्छ। अहिले मलाई ठ्याक्कै नाम चाहिँ ठ्याक्कै आएन भन्नलाई, त्यही भएपछि हजुरले थाहा पाइहाल्नुहुन्छ।
लाउनु पर्यो,
एकदम फेरि गर्मी छ, आज बिहान पानी परेको थियो, त्यही पनि यस्तो गर्मी छ हेर्नुहोस्।
पड्काइदिनु न।
अनि हामीसँग हाम्रो हुनुहुन्छ हाम्रो यहाँ इन्जिनियर सर, आरोहीको ड्याडी श्री, मेरो पतिदेव, मेरो श्रीमानज्यू।
भिडियोमा अर्कै ल लगाऊ,
राम यस्तो पनि बोल्ने हेलो भनिदिनु नि त एकचोटि मेरो साथीहरूलाई।
फेरि लगाऊ ल। हेलो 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 हेलो।
ल है साथीहरू, मोबाइलमा चार्ज पनि छैन, मैले एकछिन चार्ज गर्छु ठाउँमा पुग्दासम्म, त्यसपछि बाँकी भिडियो मैले हजुरलाई देखाउँछु है त। यो कहाँबाट छिर्यौँ अरे? यो भलवाडी होइन, भलवाडीबाट छिर्यौँ गाइजहरू।
हजुर,
आज त हामीले पनि फोटोसुट गर्ने होला नि,
तिमीहरूको नि
पोस्ट वेडिङ हो क्या, फुल ल्याउनु भन्नु पर्ने रहेछ आज।
मान्छे नै खुल्ने काफी
हामीलाई फुलै चाहिन्न होला, हामी आफै फुल लिन्छौँ, हामीलाई फुल चाहिन्न, हो कि रेडी?
सब दिदीको मेकअप गरे जस्तो फिल चाहिँ आज भयो।
अरू ट्याक्कै ट्याक्कै टकन टुकन छोएर पठाइदिए मात्र ज्वाइँलाई बिचरा
अत्यन्त अब सुरु होला कि भन्दा भन्दा मेकअपै खस भ्याइन्छ।
भ्याइन्थ्यो। आएको छौँ यतिखेर। अब यो स्वान भन्ने रहेछ, स्वान हो कि स्वान हो कि त स्वान हो कि सान हो कि I don't know यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ। गर्नुहोस् हजुरहरूले, आउनुहोस्, इन्जोय गर्नुहोस्। यहाँभित्र स्विमिङ पुल पनि छ, गर्मीमा चिसो चिसो पानीमा तातो तातो स्विमिङ पुल, ए तातो तातो मौसममा चिसो चिसो पानीमा स्विमिङ गर्नुहोस्।
यही भनेको
We are finally here. Swimming pool पनि छ, एकछिनमा स्विमिङ पहिला गरेर फोटो खिच्ने कि गर्ने?
स्विमिङ गरिहाल्ने हो कि के हो? अँ
सानो रहेछ, त्यही भएर खानु
अब हामीले यहाँ दुला दुलालाई राम्रोसँग निकाल्नु पऱ्यो नि साथीहरू। आउनुहोस् दुला दुलै, बिस्तारै आउनुहोस्, बिस्तारै सुस्त।
त्यहाँ हेर त, त्यहाँ हुनुपर्ने पुरानोमा क्या, त्यहाँ पुरानो भयो।
होइन आज फोटोसुटमा त फेरि नयाँ भइन्छ। ए उता त भिनाजुले खोलिदिनु भएछ। ओ my God, bullet bike बसेर फोटो खिच्ने होला नि भिडियो, कति राम्रो आउँछ। हाम्रो क्यामराम्यान दाजुहरू पनि आउनुभयो।
भयो। अब यो के जुत्ता जुत्ता
दाजु
नमस्ते।
जुत्ता हो,
जुत्ता नि लानु हो मेरो जुत्ता।
जुत्ता हो कि नै?
रुम उहाँको हो।
सबैले एउटा एउटा पोको बोकेर हिँडेछौँ, सबको हातमा सामान छ एउटा एउटा।
कहाँ हो?
आयुष्माको हातमा दुईवटा, जोईको हातमा दुईवटा।
धेरै भयो, भारी भयो, भारी भयो।
होइन के भयो? कहाँ हो?
बिचरा यस्तो त लतारे हुन्छ नि। कता हो र? यता होला नि रुम त। रुममा राखेर अनि बल्ल अरू काम गरौँला के।
होला म यहाँ राखिदिएपछि ड्रममा लैजान्छ कि बुझ्यो।
अँ अँ यहीँ राख्नु। मेरो हालत हेर्नुहोस् त, कपाल पनि कोर्न भ्याएन मैले त, यस्तो भूत जस्तो भइरहेको छ।
त्यो पानी गयो।
अब यहीँ कोर्नु। के ढाकाको छ त त्यहाँ त। यतिखेर चाहिँ हामी होटेलको रुममा आयौँ है, सामानहरू राखेको छौँ। अनि एकछिनमा तल जान्छौँ र सायद बहिनीहरूको फोटोसुट स्टार्ट हुन्छ। म चाहिँ अब एकैछिन यतै भिडियो बनाउँदै बस्छु, यिनीहरूले फोटो खिचेको। त्यसपछि नेक्स्ट लुक यिनको अर्को साडीमा छ। साडी मात्र चेन्ज हुन्छ कि अब हेयर पनि चेन्ज हुन्छ, अब टाइम हेरेर समय हेरेर हुन्छ होइन। अनि त्यसपछि फोटोसुट आजको सकिसकेपछि भोलि फेरि अर्को फोटोसुट हुन्छ। आजको सकिसकेपछि बहिनीहरू चाहिँ अब यहीँ बस्छन् के अरे, हामी चाहिँ सायद गइन्छ होला घर। अब के के हुन्छ भनेर त हजुरहरूले भिडियोमा हेरिसक्नुहुन्छ है। अब यही सनसेटको फोटो खिच्न आएको गाइजहरू, सनसेट हुन लाग्दा पनि यस्तो पोलिरहेछ, हामी आफैलाई सिट भइरहेछ फेरि। अनि म चाहिँ यहाँ यसरी पोको पोक्दै हिँडेछु होइन। यति सामान चाहिँ एकदम एसेन्सियल छ बेला बेलामा टचअपको लागि। अनि यो चार्जर चाहिँ मेरो मोबाइलको लागि होइन, मोबाइल टचअपको लागि चार्जर भइहाल्यो, बहिनीको र ज्वाइँको टचअपको लागि यो सामानहरू भइहाल्यो। अब मेरो हालत त यस्तै देखिराख्नु भयो होला, कपाल कोर्नु पनि पाएन मैले। अनि यतातिर चाहिँ रेस्टुरेन्टहरू रहेछ जहाँ चाहिँ अब पेट पूजा गर्ने ठाउँ भयो। कस्तो लागिरहेको छ त नि आज फेरि नौलो दुलै जस्तो लागेको छ कि छैन?
खै दुलैवाला भाइब्स आएको होला।
आयो भाइब्स आयो जस्तो भइहाल्यो
सिन्दुर यहाँदेखि यहाँसम्म घसेपछि आफै भाइब्स आउँदो रहेछ।
है, भाइब्स आउँदो रहेछ। क्यामेराको सेटिङ हुँदैछ है अहिले। तिर हामी यहाँ फोटोसुटको लागि हिँड्दैछौँ अहिले। Hi guys,
Bye bye
say hello.
bye bye.
घरि यता हिँडेछ, घरि यता हिँडेछ, घरि यता डुल्दा डुल्दै एक घन्टा गयो।
एउटा चिज त उम्क्यो कि नै अन्त रिसेप्सन पछि उप गरेर बस्यो नि। आज पनि दुला जस्तो फिल भयो हजुरलाई।
मैले सोचेको मान्छे भन्नु पर्थ्यो भाइलाई।
मान्छे दाइ के भयो भन्ने अरे,
ल यो पनि ब्यागभित्र
आयो के भयो भन्ने अरे होइन।
ऊ पनि जिस्काउने अनि ऊ पनि जिस्काउने, अनि फेरि ड्रेस चेन्ज गरेर फेरि अनि अर्को दिन हुन्छ नि त, ड्रेस चेन्ज गरेर अनि बुके सुके दिएर अनि एउटा पर्पोज गरेको टाइपको गरेर अनि यही भिडियो सुट त्यही नै सोचेको मैले।
पर्पोज गर्ने कन्टेन्ट त हरिसक्यो अरे, म्युजिकै बन्ने जस्तो छ एउटा।
हिजो अफिसमा बस्दा बस्दै त्यही सोचेको।
ल
अफिसमा भोलि देखाउ त्यसो भए।
हजुर
भोलि इन्जोय गर्न मिल्छ क्या यहाँ।
नै त्यो यो वाला ड्रेसको भिडियोहरू हेरिरहेको थिएँ कि मैले।
कुनवाला देखाउ त, म्याच गर्छ कि नै हाम्रो ड्रेससँग?
फोटोसुट बल्ल स्टार्ट भयो। अब कतिखेर भ्याइन्छ थाहा भएन। यो दोस्रो पोज हो यो। जहीँ दोस्रो पोजमै अलिअलि थाके जस्तो महसुस भइरहेको छ मलाई।
म त थाकेको छैन।
तिमी त फोटो खिचेर नथाक्ने मान्छे मध्ये एउटा हो। पानीको बोतल मैले खोल्नै सकिनँ। हेर्नुहोस्, पानीको बोतल खोल्दा खोल्दा यो च्यात्तै होला, तर यो बोतलै खोल्न सकिनँ। यो कसरी खोल्ने रहेछ र? यस्तो बलै छैन मेरो। ल हेर्नुहोस्, जति बल लाए पनि यो पानीको बोतल खुलेन। अब यतिको लागि मैले ज्वाइँलाई त्यहाँ फोटो खिच्न लाउनु भयो। हेर्नुहोस्, डिस्टर्ब गर्ने कुरो पनि भएन। अब कतिखेर भ्याइन्छ र पानी खाम्ला भनेर बसिरहेको छु म। जोडीहरू त्यहाँ छन्, फोटो खिचिरहेछन्। अब म चाहिँ यत्तिकै यहाँ बसिरहेको छु है। पानी खान खोजेको पानीको बोतल पनि खुलेन के अरे गाइजहरू। हेर्नुहोस्, बोतलै खुलेन, खुल्नै सकेन। अब यहाँ वेट गरेर बस्यो कतिखेर त्यो फोटोसुटहरू सकिन्छ है। त्यसपछि अब म एकछिन यत्तिकै बस्छु होला गाइजहरू। एकछिनपछि म हजुरलाई देखाउँछु यहाँ के भइरहेछ भनेर। अप्ठ्यारो भयो भने छोडिहाल्नु होला कि। हालत कस्तो छ भाइ?
ल यो साडीमा यो साइडको भयो, अर्को साइडमा त्यो साइडको भयो।
बिचरा स्या स्या हुनुभयो।
कस्तो आयो बोकेको सब स्लो मोसनमा छ।
हेरिहाल।
हेरौँ न।
स्या स्या हुनुभयो दाइ।
ओ my God,
मेरा बा 100 केजीको बोरा उचाले जस्तो।
मङ्गल के अरे ऊ जस्तो के अरे तन्ना रे नरे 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 न भन्ने जस्तो गर्यो। हेलो साथीहरू, यतिखेर फोटोसुट भएको लगभग 2 घन्टा हुन थाल्यो। हामीले चाहिँ अहिले अर्को ड्रेस चेन्ज गरेर आइपुग्यौँ। हामीले भन्दा पनि उनीहरूले जोडीहरूले ड्रेस चेन्ज गरेर आउनुभएको छ फेरि नेक्स्ट ड्रेसको फोटोसुटको लागि। आज त रात पर्छ जस्तो छ गाइजहरू। यताबाट अर्को इयार आइपुग्नु भयो, यता अर्को इयार हुनुहुन्छ बिचरा, उहाँलाई पनि कति पिर छ। साँझ पर्न लागिसक्यो साथीहरू, अँध्यारो हुन लागिसक्यो, फोटोसुट अझै सकिएन। हामी यहाँ यत्तिकै कुरेर बस्यौँ, उनीहरू त्यहाँ छन्। औ त्यहाँ पसल यता मैले ऊ त्यहाँ उनीहरू त्यहाँ छन् है, यहाँ छन्,
त्यो कहाँ बस्ने अहिले बाइकहरू?
थाहा छैन। अनि हामी चाहिँ यहाँ यसरी वेट गरेर बसेछौँ। हामी दुईजना यता पछाडि हल्का हल्का मन्द मन्द साउन्डमा गीत बजिरहेछ, त्यहीँ सुनेर हामी यहाँ मस्तसँग बसिरहेछौँ। त्यो आज सनसेटमा खिच्ने खोजेको थिएँ तर खिच्न पाएनौँ। भोलि फेरि आउनु पर्ला जस्तो छ, 4 बजे उठेर मेकअप गर्नलाई। म जाऊँ।
पसिना भयो। अलि यतातिर फर्किनु दुईजना। यता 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 यता।
निन्द्रा लाग्यो लागेर मजाले चाइना जान्छ कि नै त अब।
ओके ल।
यता चलिरहेको छ अब अर्को कपालको फोटोसुट। यहाँ यसरी फोटोसुट भइरहेको छ।
Okay, 1 2 3 okay.
हाम्रो पनि पालो आउँदो रहेछ साथीहरू।
यो तिनवटामा चेन्ज गर्नु छ।
गराउने तिनवटामा चेन्ज गराउने।
अगाडि हेरेको गरौँ न, यता खालि साइड लुक मात्रै भयो।
बिचमा आउनु, बिचमा बिचमा है। 1 2 3 ओके डन।
अब आफ्नो नर्मल पोजमा गर्ने क्या, अरू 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 पोजहरू गर्ने क्या अब।
फाइनल गाइजहरू, फोटोसुट सकियो आजको लागि। अब भोलि चाहिँ यसरी हुँदैन, यो सबै थन्काएर राखेर खुल्ला तरिकाले भन्नाले एकदमै सजिलो वेमा चाहिँ खिचिन्छ। So stay tune to watch Arsu video आवानको Ayushma also love from hashtag आवानको
Stay connect होइन, RC family video and hashtag खै अगाडि
See you soon.
Ayushma.
Subscribe to Awan Ghimire channel होइन।
यस,
त्यहाँ चाहिँ चाँडै नै अब बिहेको
नयाँ भिडियोहरू आउँदैछ,
न्यू न्यू भिडियोहरू आउँदैछ।
भिडियो चाहिँ त्यहाँ अपलोड हुँदैछ।
पुरानो भिडियो हेर्न छ भने अहिले नै हेर्न सक्नुहुन्छ।
पुरानो भिडियोहरू अब छ, एक दुईवटा छ, तर त्यसमा चाहिँ आवानको आयुषमा इन्क्लुड छैन। त्यही पनि त्यो हेरेर इन्जोय गर्नु होला, सब्सक्राइब गर्नु होला अनि
आउनको आयुष्मालाई हेर्न छ भने अब त्यो भिडियोमा कन्टिन्यू गर्नु होला।
कन्टिन्यू गर्नु होला। नयाँ भिडियो त्यसमा आउँदैछ है।
मन छ भने हेर्नु होला, अब मन छैन भने चाहिँ हजुरहरूले मिस गर्नुहुन्छ।
अब बिहेको लागि हजुरहरू सबैजना त्यो बिहेको एकदम फुलवाला भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ अब छिट्टै नै आवान घिमिरे ब्लगमा आउँदैछ। सो सब्सक्राइब गर्नु होला सबैजनाले अनि लाइक सेयर कमेन्ट गर्नु होला त्यहाँ भएको भिडियोलाई, होइन त ज्वाइँ?
हो,
ल अब ड्रेस फेरेर आउनु त, हामी यसरी बसिरहेको अवस्था।
ल केही गएर मगाउँदै गरे नि हुन्छ के, आउन टाइम लाग्छ।
अहिले सँगै जाम्ला कि यत्रो बेर कुरिहाल्यौँ त नि।
सँगै जाउँला कि
अनि
त्यो त त्यो नाइट ड्रेस लगाएर आउने मलाई के छ।
के भयो त?
के खोल्यो भने त?
ओ my God, looks गाइजहरू, टी सर्ट, चस्मा, जिनको प्यान्ट, लेदरको जुत्ता अनि यिनको टी सर्ट, नाइट ड्रेस, चप्पल।
भर्खरै बिहा भएको छ,
नाइकी फेरि त्यही प्यान्ट लाएर भोलि खिच्छु भनेको फेरि कता झुक्केर बोक्यो भने।
सिन्दुर एउटा फेरि पुरा कोट प्यान्ट।
गाइजहरू फोटोसुट सकियो। फोटोसुट सकिएर यिनीहरू ड्रेस हेरेर पनि आइसके होइन।
सो टायर्ड।
अनि भोकी छौँ हामी, एकदमै धेरै भोक लागिरहेको छ। सो हामी चाहिँ यहाँ खाना खान आएको, तर माथि प्याक रहेछ गाइजहरू। सो हामी फेरि तल फर्क्यौँ होइन। हामी तलै बस्छौँ अनि खान्छौँ खाना, एकछिन रमाइलो गर्छौँ, त्यसपछि हामी घरतिर फर्किन्छौँ होइन त। अनि हामी चाहिँ भोलि भेटिन्छौँ, हामी भोलि भेटिन्छौँ फेरि 4 बजी आउँछु म राति राति है।
हामी चाहिँ फर्किँदैनौँ, हामी आज यहीँ छोडेर जान्छौँ।
कोही टिकटकमा बिजी, कोही खानाको मेन्यु हेर्नमा बिजी, कोही आफ्नो श्रीमती हेर्नमा बिजी, कोही भिडियो बनाउन बिजी। के भयो के भयो?
हजुर 6वटा हुन्छ।
चिकन विङ्स एउटा, अनि
एउटा डग छोइला।
एउटा डगको छोइला, डग
एउटा छोइला, डगको छोइला, डगको छोइला।
डग डिओजी होइन नि फेरि,
अनि दुईटा गर्ने कन्साल पेपर, दुईटा कन्साल पेपर गर्नु।
फरक पर्ला फेरि। यस्तै गरी खान्छन् चाइनामा, त्यहीँ सिकेको।
चाइनामा त कस्तो हुन्छ भने
अब सुरु भयो, सास अब सकिँदैन।
चाइनामा घर
चारजनाको फोटो खिच्न भन्नु भन्छु नि त क्यामेराको।
ए अँ, खै कहाँ छन् र? ल साथीहरू,
मेरो मुख हेरौँ त,
यो त एन्टी लाइट आयो क्या। खानासाना खायौँ, अब चाहिँ हामी फर्किन्छौँ।
अब सुकमेल खाँदैछौँ।
उनीहरू यहीँ बस्छन्, हामी भोलि बिहान भेटौँला। भोलि कति बजी आउने केही थाहा छैन। क्यामराम्यान त्यतिखेर आउनुहुन्छ, त्यतिखेर त्योभन्दा 1 घन्टा अगाडि आउँछु म। हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ है।
के भन्नु
राम्रोसँग पढ।
त्यो किताब भ्यायो
ए
ए कसले ल्याएको किताब?
मैले हो कि पढ्नलाई।
रातभरि भ्याउने अरे।
भोलि भेटौँला है त, बाई।
हस्, बाई, राम्रोसँग जानु।
Bye
बाँकीको पार्ट हामी अर्को नेक्स्ट डे राख्छौँ होइन, भन्नाले next day, अबको बाँकी भाग हामी नेक्स्ट डेको राख्छौँ।
bye bye, take care, tata,
Bye bye, see you.
bye
राम्रो भएन
हजुर
bye.
By. Hello गाइजहरू, यतिखेर अर्को दिनको नेक्स्ट डेको बिहान मर्निङको 11 बज्न लाग्यो। हामी फेरि होटलतिर जान लाग्यौँ। फेरि आज बहिनीलाई अर्को लुकको लागि रेडी गर्नु छ। उनीहरू चाहिँ उहीँ छन्। हेर मेरो हालत, मेरो सबै सामानहरू उहीँ छ, त्यही भएर म चाहिँ रेडी हुनै पाएन। यस्तो छ। हामी यतिखेर होटल आइपुग्यौँ। आया आमामा कति गर्मी हो। म माथि छिट्टो छिटो गरेर बहिनीलाई मेकअप गरिदिन छ फेरि। नमस्ते नमस्ते, नास्ता खाएछ नि। रुम सर्भिस के गरेछ? आफ्नै भिडियो हेरेर एकछिन चाहिँ गरिदिनु लाग्यो। आफ्नै भिडियो हेरेर बस्यो अनि फेरि। हे भगवान्, ल ज्वाइँले लिएर हिँड्नु पर्ने भयो मैले त है, अब त ज्वाइँले लानुपर्ने भयो।
सबै आइपुगे।
अब मैले यिनलाई रेडी गर्छु। यहाँ हेर्नुहोस् साथीहरू, हामी त आफ्नो भिडियो आफै हेरिन्छ, आफ्नो भिडियो आफै हेरेर इन्जोय गरिन्छ। होटलमा आउँदा पनि हामीले अरू कुराहरू हेर्दैन, आफ्नो भिडियो मात्रै हेरेर इन्जोय गरिन्छ। यिनलाई मैले आज रेडी गर्छु। कस्तो लुक गर्ने हो त यिनले भनेर म हजुरलाई रेडी भइसकेपछि देखाउँछु।
एकदम दामी लुक।
दामी। अहिले यहाँ मैले बहिनीलाई रेडी गरेँ। आजको लुक बहिनीको यस्तो रहेको छ। यस्तै भन्ने के हो कपाल?
यस,
टाढा कस्तो लाग्छ ल भन्नु।
त्यो उठाउ कि खिचेर
भयो, पज गर्नु यो पनि आउनु आयो गरेर भिडियो।
कस्तो
ल भनिदिनु चाहिँ कस्तो।
बच्चा जस्तो, बच्चा जस्तो।
यतिखेर सबैजना यहाँ रेडी भइसक्यौँ। बहिनी यस्तो देखिन्, म यस्तो देखेँ, ज्वाइँ त्यस्तो देखिनु भयो, अर्को मेरो श्रीमानजी यस्तो देखिनु भयो है।
बुढा मेरा बुढा यस्तो देख्यो।
खासमा हाम्रो फोटोसुट त होइन, त्यही पनि यसो क्यामराम्यानले यतातिर यो ऊ के अरे यिनीहरूलाई पोज सिकाएको बेलामा ठ्याक्क हामी चाहिँ यसो पोज पहिले गरेर बस्छौँ, त्यो बेलामा भाइ भन्छ खिचिक्क गरिदिनुहुन्छ। त्यही भएर तयार परेको कि हामी
कति के भयो?
कस्तो देखियो अब साथीहरू, गाइड्सहरू, भाइ बहिनी, दिदी बहिनी, अरू दाजुभाइ
एकदम राम्रै दाजुभाइहरू, मामा माइजू सबै भन, अब फुपू दिदी बिनाजु।
सबैजना, सबै सब्सक्राइबरहरू जो जसले भिडियो हेर्नु भएको छ, म कस्तो देखियो भन्नु होला।
खासमा त आकाङ्क्षा नानु म कस्तो देखियो भन न, तिमीले किनिदिएको ड्रेस भनेर
बरिलै बरिलै बरिलै।
हो, त्यस्तो हो कि स्टेप खासमा हो, यही हो कि स्टेप। ल अब चाहिँ हामी यहाँ टिकटक बनाउँछौँ, टिकटक बनाइरहेछौँ हामीले।
को यो लुक जस्तो पनि हुन सक्छु ल म, दुलै पनि नदुलै पनि।
गराएको कसले हो गाइस?
सबै गराउनु भएको उहाँले हो, यो पनि उहाँले गराउनु भएको। अनि यसरी खोलेपछि देखिने।
अनि भन्यौ नि त साथीहरूलाई पार्टीको दिन चाहिँ किन मेकअप नगरे।
पार्टीको दिन चाहिँ अब के भयो भन्दा त्यस्तै भयो, अब दिदीको घर आउन मिल्थेन दुरान फर्काउनको लागि भन्दा अगाडि, नत्र त स्योरली गरिन्थ्यो, किनकि मेरो पर्सनल फेभरेट नै उहाँ हो। अरूमाथि खासै विश्वास लाग्यो, तर पनि पार्टीको बेलामा चाहिँ म प्रिटी नै देखिएको थिएँ, किनकि म मान्छे नै प्रिटी छु।
अझै ल अब चाहिँ हामी एकछिन टिकटक बनाउँछौँ अनि त्यसपछि खतरा बहिनी नै राम्री, दिदी त्यसै राम्री होइन, म पनि कम्ती छैन, ज्वाइँ झन् भन्नै पर्दैन, ड्याडी त झन् झल्ल।
त्यसपछि आज बिहाको दिन त भन्नै परेन होइन, ज्वाइँ राम्रो भन्नु परेन।
अनि अब हामी यसो टिकटक सिकटक बनाउँछौँ, त्यसपछि हामी फोटोसुट गर्छौँ। अब फोटोको पोजहरू कस्तो हुन्छ के हुन्छ हिजो हामीले हजुरहरूलाई बताइदिउँ के अरे, ए देखाइदिउँ के अरे, अब आज पनि यसो देखाउँछौँ है। कन्टिन्यू वाच गर्नु होला।
फुल बन्दै
फाइनली यहाँ भाइहरू आउनुभयो फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि।
बरिलै
अब मेरो काम सक्यो, अब म यहाँ बिन्दास तरिकाले सुत्छु।
बाहिर के छ
ए बोल्ने
साथीहरू
यो गर्न मिल्छ।
फिङ्गर हो यहाँ त होइन,
कसले लिन्छ अरे, तातै छैन त।
फोटो खिच्ने भनेको फोटो मिल्छ भने कस्तो मिल्छ मिल्दैन।
उहाँ चाहिँ मोबाइल हेरेर बस्नुभयो हाम्रो इन्जिनियर सर।
ट्याप्प लाउनु त। यहाँबाट सुरु गरौँ।
ज्वाइँ हजुरको पालो कहिले हो?
1 2 3।
मैले चाहिँ अब पर्दा खोल्न सिक्दैछु, छिटै पर्दाको पसल खोल्दै आऊँ कि हामीले, त्यसको नाम घेरै पर्दा पसल।
यहाँबाट
आज आएर थाहा भयो आयुष मलाई पर्दा खोल्नै आउँदो रहेछ नि।
ट्राई गर्नु त अब।
ल पछाडि कलर राम्रो देख्यो।
1 2 3। ओके ओके मिल्दो रहेछ। 2 3। ल
ओहो
भएन क्या
कुप्री पर्नुभयो ज्वाइँ, कुप्री पर्नुभयो।
मजा आएन कि
यसो गरेर लिकेजै गर्नु है, कुपी नगर्नु।
सुरुको भएको थियो तर छिटो भएको थियो कि।
सुरु भएको
हेर्नुहोस् त त्यहाँ कति धेरै आँपहरू फलेका, मलाई ल्याइदिनुहोस् न।
1 2 3।
तिमीले भन्छौ भने म तिम्रो लागि आँप होइन माया, जुन तारा टिपेर ल्याइदिन्छु।
अब
त्यसमा अलिकति फिलिङ्स आएन मलाई।
यस्तो किन गर्नु भएन, सिधै गर्नु न।
नजिकै आउनु, नजिकै आउनु त सिङ्गल हुनु गाह्रै छ। 1 2 3। पुरै स्लो मोसनमा दिनु अघि नेचुरल देख्नु पऱ्यो कि।
यो सातौँ टेक।
यता हेर्नु त हजुर यस्तो गर्नु कि म सिकेको यता हेर्नु त दाइ, यस्तो गरेर दिनु क्या, पुरै नेचुरल देख्नु पऱ्यो क्या
यस्तो गर्छु यस्तो गर्छु।
नर्मल स्पिड गर न।
नर्मल के
दाइ। ओके ल फेरि
ल मैले यहाँ फुल नपाए पनि मैले फुल छोप्न पाइरहेको छु साथीहरू। जिन्दगीमा कति वर्षदेखि कति वर्षको भएँ अहिलेसम्म मैले फुल पाएको थिएन, तर छोप्न चाहिँ पाएँ।
दौडिनु
ल साथीहरू हामी यहाँबाट निस्क्यौँ। अब फोटोसुट यहाँको सकियो, सकियो भन्दा पनि यो ठाउँको सकियो भनौँ न। यहाँ स्वानको चाहिँ फोटोसुट सकियो। अब चाहिँ हामी यहाँबाट अर्को ठाउँमा फोटोसुटको लागि जान्छौँ।
खै त यहाँ रुमको त कतै लेखेको छैन त।
नि 38 डिग्री थियो यहाँभित्र।
साथीहरू गर्मी मर्यो बाबा, बाबा मेरो मुख त कालै भएछ गर्मीले। हिजो एउटा लुकमा आइथिन् बहिनी, आज अर्को लुकमा जाँदैछिन्। हिजो चाहिँ हामीले साडी ल्याएर ल्याएको थियौँ स्वानमा भने साडी लगाएर स्वान स्वान पार्दै स्वानमा आएको थिइनँ, अब आज चाहिँ पुरा वान पिस लगाएर स्वान झार्दै
कस्तो देखिन्छ साथीहरू भन्नु होला।
कस्तो देखिन्छु
स्वानबाट निस्किँदैछिन्। कस्तो देखिन्छ नि हिजोको?
साथीहरू, कस्तो देखिन्छु भन्नुहोला है।
मलाई त आज बहिनीभन्दा जय मन परिरहेछ, राम्रो देखिनु भएको छ सेतो कलरमा, सेतो कलर यस्तो यो ब्लू कलर अनि यस्तो यस्तो कलर राम्रो देखिन्छ नि होइन?
कालो मान्छे
हो, जोडीहरू अघि अघि, अर्को जोडी पछि पछि।
दिदीहरूलाई थक्का लाग्यो भने मैले त पिङको व्यवस्था गरिदिएँ है।
अब जोडी सोडी भएर उता फोटो खिच्न गइहालेँ, मलाई कसैले सोधेनन् साथीहरू। म त यहाँ एक्लै बसेर अब पिङ खेलेर यहीँ सुत्छु। उनीहरू कतिखेर आउँछन् त्यसपछि जान्छु। यस्तै रहेछ साथीहरू जिन्दगानी, के गर्नु छ र। गर्मीले मान्छे मरिसक्यौँ। यहाँ फोटोसुट अझै सकेको छैन, 7 बज्नु लागिसक्यो। बिहान कति बजीदेखि गरेको अरे? उचालेको उचालै, उचालेको उचालै, कतिचोटि उचाल्नु अहिले। भगवान्, ऊ होला, ऊ गर्ने होला के यो त्यो पहिलाको वाला के। ओहो, सो हाम्रो चाहिँ यहाँ फाइनली फोटोसुट सकियो, त्यो पनि 7:30 बजे। कस्तो लाग्यो त आजको फोटोसुट?
के कसको
गर्मीमा बिहा नगर्नु प्लिज प्लिज।
मेरो ल्यापटपमा होइन, ल्यापटपमा त्यही हार्ड डिस्क छ, मेरो ल्यापटपमा स्पेस छैन, त्यही हार्ड डिस्क युज गर्छु मैले।
यदि हजुरहरूलाई राम्रो राम्रो फोटो खिच्न छ, हजुरलाई एकदमै राम्रो पर्फेक्ट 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 मेकअप गर्न छ, फोटो खिच्न छ भने प्लिज मेकअपको लागि the Smita makeup and फोटोग्राफीको लागि the LMC studio. ताली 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 ताली।
ताली खोइ, ताली ताली पड्केन। के गर्ने, भाडा उठाएर जाने मान्छे।
यो कसको हो? मैले उठाएर लिएर जानुलाई तिम्रो हो नि।
चिन्ह छान्नु है क्या।
ल हुन्छ ल भाइहरू, रमाइलो भयो।
ल
फोटोसुट कस्तो भयो हजुरहरूलाई?
हजुर
हजुरहरूलाई फोटोसुट कस्तो भयो आजको?
मजा आइरह, भिडियो दामी बन्छ।
मजा आइरहेछ गर्मीले। ल भिडियो दामी बन्छ। अनि भोलि पर्सि मेरो केही प्रोग्राम भयो भने आइदिनु होला है।
स्योर स्योर स्योर।
ल
बहिनी के अरे नानीको के खिच्न अरे?
मेरोमा
नानीको गुन्ने चोली बाँकी नै छ है, नबिर्सिनु।
नानीको गुन्डे चली बाबुको व्रत बन्द छ, एकैचोटि हुन्छ।
एकैचोटि हुन्छ।
एकैचोटि हुन्छ है। ल
त्यसपछिबाट नारायण छैटी
त्योभन्दा त व्यवस्था बेबी सावरको फोटो के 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 आउँदै गर्छ।
बेबी सावर।
अब यता यता आउँछ कि अन्त कतै आउँछ, त्यो आउँछ।
ल बाई।
बाई।
रहेछ होइन, मामा रहेछ।
ल ल जाम। त्यहाँ हामीले छोड्छौँ भनेर सबै सामानहरू लिएर जानुभयो कि तिनीहरूले लिएर जानुभयो कि।
फुलहरू खै त?
ल ठिक छ, नयाँ जोडीले त दुःख पाए, फोटो खिचे, रिल्सको लागि खिचे, पुरानो जोडीले समेत आज दुःख पाइयो गाइजहरू। हिजोदेखि टाउको दुखिरहेछ मेरो, हेर्नुहोस् साथीहरू, ठुलो ठुलो कामबाट उम्के साथीहरू।
सबभन्दा प्यारो दिदी, दिदी हजुर धेरै धेरै धन्यवाद छ। यत्रो मेहनत, यत्रो खुसी, यत्रो हाँसो।
आया आया, यस्तै छ साथीहरू। अब धन्यवाद दिने बस्नु त भने अब के गर्नु त नि।
जुनकिरीमा बत्ती बलेछ,
उही कति नजिकै रहेछ फेरि टुट अन्ली स्वान टुटे आज अन्ली स्वान, नो जुनकिरी नो गोदी बेला होइन।
के भयो?
उता गएर जुनकिरीमा बत्ती बोलेर भन्नुहुन्छ होइन, टुट गोदी बेला होइन, जुनकिरी होइन, अन्ली स्वान भनेको के।
ब्याग त डिक्कीमै छ होला होइन मेरो।
My God, स्वर्गमै आए जस्तो हो त।
मान्छे क्या।
धन्न धन्न केही भन्नु न हजुर हुनुहुन्छ।
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.